नमस्कार, म अर्जुन गेवाली। आज पौष 1 गते 2017 साल पौष 1 गते राजा महेन्द्रले परिस्थितिजन्य बाध्यात्मक अवस्थामा सत्ता ग्रहण गरेको दिन। यस विषयमा अब के छ भने एउटा पूर्वाग्रही दृष्टिकोणबाट मात्र विश्लेषण भएको छ र यसको समग्र विश्लेषण भएको छैन, किनभने कङ्ग्रेस वृत्तमा पनि यसको गहिराईबाट विश्लेषण भएन। बीपी कोइराला पछि मात्रै यसको वास्तविक तथ्यगत गहिराई चाहिँ बुझ्नुभयो। उहाँहरूले चाहिँ के भन्दा गहिराईमा कहिले पनि यो विषयवस्तुमा जानु भएन। 17 सालको बाध्यात्मक कदम के थियो, त्यति बेलाको बीपी कोइरालाको त्यो समयको अवस्था, 17 साल पौष 1 गते जो राजा महेन्द्रले कदम चाल्दाको अवस्था हामीले इतिहास हेर्ने हो। जस्तो हामी त्यो समयका होइन, त्यो किन भन्दा हाम्रो बुबाहरूको पुस्ताको समय हो त्यो। हामीले इतिहास हेर्ने र इतिहासका त्यस समयका अब सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तित्वहरूका अभिव्यक्ति, लेखाई सबै कुराहरूको समीक्षा गर्ने हो। त्यसबाट हेर्दाखेरि 17 साल पौष 1 गतेको घटना दुईटा कोणबाट हेर्नुपर्ने हुन्छ। एउटा बीपी कोइराला जो उहाँ 7 सालको प्रारम्भिक परिवर्तनपछि उहाँ राजनीतिमा आउनुभयो, उहाँको भूराजनीतिक बुझाइको कमजोरी एउटा, किनभने त्यति बेलाको नेपाल जस्तो राष्ट्रले भूराजनीतिक टकराव थेग्न सक्ने अवस्था चाहिँ थिएन। अनि त्यो अहिले जति बेला अब दोस्रो विश्वयुद्धको अन्त्यपछिको संसारको बदलिएको भूराजनीति, एकातर्फ विश्व शक्तिको रूपमा अमेरिकाको उदय, अर्कोतर्फ विश्व शक्तिको रूपमा कम्युनिस्ट राष्ट्र सोभियत सङ्घको उदय, यता संसारको त्यति बेलाको संसारको सबैभन्दा धेरै जनसङ्ख्या भएको चीनमा नयाँ जनवादी क्रान्ति भएको अवस्था, कम्युनिस्ट राज्य सत्ता स्थापना भएको अवस्था र अब चीनले तिब्बत अधिग्रहण गरेको अवस्था, त्यो समयको भूराजनीतिको कोणबाट हेर्नुपर्छ। एउटा त्यति बेलाको इतिहासलाई हेर्दै एउटा कहाँनिर बीपी कोइराला बढी भारत र पश्चिममा प्रस्त त्यति बेला हुनुभयो। त्यसैले हामीले 33 साल पछिको बीपीको कुरा गरेर हुँदैन, हामीले त्यति बेलाको बीपीको हेरौँ, उहाँले जस्तो उहाँ त्यति बेलाका दस्तावेजहरू हेरौँ। त्यसैले बिना पूर्वाग्रह, जस्तो कङ्ग्रेसका साथीहरूले यो के छ भन्दा एउटा जार्गनको रूपमा मात्र पढाइएको छ। यहाँ हामीकोमा के छ भन्दा चित्त बुझ्यो भने एकदम देवत्वकरण गरिदिने, तपाईँको चाहिँ चित्त बुझेन भने एकदम दानवीकरण गरिदिने, होइन? कसैलाई देवत्वकरण गर्ने र कसैलाई दानवीकरण गर्ने, त्यसलाई सन्तुलित रूपमा नहेर्ने, होइन? त्यो बीपी कोइरालाको कमजोरी पनि के भयो भन्दा भूराजनीतिक शक्ति सन्तुलन राख्ने क्रममा उहाँका त्रुटि कमजोरीहरू रहे, होइन? अब पार्टीमाथिको प्रतिबन्धको कुरा गर्ने हो भने त त्योभन्दा पहिला 8 सालमा उहाँहरूले मातृका बाबुले चाहिँ के भन्दा चाहिँ कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउनु भयो। अब कर्मवीर महामण्डललाई त बीपी बाबुकै प्रेसरमा प्रतिबन्ध लगाएको भयो 15 सालमा, होइन? इतिहासलाई हेर्ने हो भने आखिर राजा महेन्द्रले 17 सालमा लगाएको प्रतिबन्ध तेस्रो हो। हुन त यी विषयवस्तुहरू मैले पहिला पनि प्रस्तुत गरेको थिएँ, तर आज पौष 1 परेको हुनाले मैले फेरि ती विगतका विषयवस्तुहरूलाई पनि यो सन्दर्भ अनुसारको मैले सिलसिलेभर पौष 1 को घटनालाई कसरी बुझ्नुपर्छ भन्ने विषयमा मैले यसमा प्रकाश पार्न खोजेको। किनभने जस्तो त्यति बेला एउटा छ, हामीले कुनै पनि विषयको विश्लेषण र टिप्पणी गर्दा त्यति बेलाको अवस्था कस्तो थियो त्यो एकहोरो मात्र गरेर हुँदैन कि जस्तो त्यो अवस्था कस्तो थियो, त्यो अवस्थाको भूराजनीतिक कस्तो थियो, क्षेत्रीय तपाईँको चाहिँ के भन्दा राजनीतिक अवस्था चाहिँ कस्तो थियो, त्यसका आधारमा गर्नुपर्ने हुन्छ। अब त्यति बेला एकातर्फ दक्षिणतर्फ तपाईँको चाहिँ के भन्दा नेहरूको सत्ता, उनी पनि के भन्दा 1950 तपाईँको चाहिँ ब्रिटिसले छोडेर गइसकेपछिको सर्वशक्तिमान अब प्रधानमन्त्री थिए दक्षिणतर्फ जवाहरलाल नेहरू, एकातर्फ उत्तरतर्फ माओ सेतुङ, अनि यता सोभियत सङ्घतर्फ अब ख्रुश्चेभ जस्ता शक्तिशाली थिए, होइन? अमेरिका त्यसै गरी शक्तिशाली थियो। अब त्यो अवस्थामा नेपालमा त्यति बेला पूर्वाधार केही पनि थिएन भन्नुहोस् न। अब भारतीय मुद्रा, अब पाठ्यपुस्तक भारतीय होइन, किन भन्दा राणाहरूले केही पनि बनाएका थिएनन् नेपालको पूर्वाधार। उनीहरू सबै ब्रिटिस लिगेसीबाट उनीहरूले ब्रिटिसको चाकडी गरे, सबै चाहिँ त्यही लिगेसीबाट उनीहरूले चलाए होइन। न आफ्नो मुद्रा छ त्यति बेला होइन, केही पनि छैन नेपालसँग, किनभने इन्डियन मुद्रा चल्छ, पाठ्यक्रम पनि इन्डियन पाठ्यक्रमहरू यहाँ चाहिँ पढाइ हुन्छ, अब सबै कुरा थियो। त्यो दुईटा रह्यो, जस्तो निर शमशेर जबराको आत्मकथा, त्यति बेलाको प्रधान सेनापति जो 17 पछि प्रधान सेनापति हुनुभयो, उहाँ पछि प्रधान सेनापति हुनुभयो, उहाँको त्यो आत्मकथाको एउटा च्याप्टर छ, त्यो मैले बीपी बाइबल कङ्ग्रेसमा जस्ताको तस्तै राखेको छु, हेर्नु होला। यो विशेष त कङ्ग्रेसका साथीहरू यसमा अलिकति क्लियर हुनु जरुरी छ। जस्तो त्यसमा उहाँले लेख्नु भएको छ, चितवनको दियालो बङ्गला जहाँ महेन्द्रको हत्या भएपछि त्यही नै भयो, त्यो दियालो बङ्गलामा भारतीय स्थल सेनाध्यक्ष, अब त्यति बेलाको भारतीय स्थल सेनाध्यक्ष राजा महेन्द्र र त्यो पछि जो प्रधान सेनापति हुनुभयो निर शमशेर जबराबीच भेटघाट भयो। उहाँले राजा महेन्द्र सँगसँगै भेटघाट भएको कुरा राख्नुभएको छ। अब प्रधान सेनापतिले लेखेको कुरालाई त तपाईँको चाहिँ हामीले आधिकारिक मान्नु पर्यो, अरूले गरेको विश्लेषण अहिले गरेको त होइन नि त। त्यो त नेपालको प्रधान सेनापतिले त्यति बेलाको भारतीय स्थल सेना अध्यक्ष र राजा महेन्द्र बिचको कुराकानी। भारतीय स्थल सेना अध्यक्षले त्यहाँ भनेको कुरा उनले यो बीपी कोइराला यो लोटेवालाको फ्याँक्दो। अब इन्डियनको के रहेछ भन्दा सुवर्ण शमशेर बनाउने इन्ट्रेस्ट रहेछ त्यो समयमा। अब भनेपछि त त्यो जस्तो भारतीय स्थल सेना अध्यक्षले प्रधान सेनापतिलाई राखेर राजा महेन्द्रलाई भन्नुको अर्थ के हो भन्दाखेरि त्यो राजाले जिम्मा नलिए सेनापतिले लिन्छ होइन। भनेपछि कस्तो अप्ठ्यारो तपाईँको चाहिँ भू राजनीति थियो होइन। प्रधान सेनापतिलाई राखेर भन्नुको अर्थ के त? कुटनीतिक रूपमा त बुझ्नु पर्यो। त्यसो अब त्यहाँनिर तपाईँको जुन अप्ठ्यारो परिस्थितिमा अब राजा महेन्द्रले एउटा के अब सुवर्ण शमशेरलाई तपाईँको चाहिँ बनाउँदाखेरि सुवर्ण शमशेर अब पुरै इन्डिया प्रस्त मान्छे होइन, सुवर्ण शमशेरलाई बनाउँदाखेरि अब एकातर्फ 18वटा चेकपोस्ट इन्डियन चाहिँ आर्मी छ हेर्नुहोस्। अब सुवर्ण शमशेर स्वयं भारतको चाहिँ के भन्दा पपेट मान्छे, त्यो हुँदाखेरि त मुलुक त त्यो समयमा नै उनीहरूलाई के भन्दा नेपालको राष्ट्रिय स्वाधीनता खतम गर्न सक्ने चाहिँ के भन्दा देखियो। अब त्यही समयमा उता भारतीय गृहमन्त्री चाहिँ के भन्दा वल्लभभाइ पटेल, तपाईँले त्यो डकुमेन्ट हेर्न सक्नुहुन्छ, त्यो ग्रीष्मबहादुर देवकोटाको राजनीतिक दर्पण भाग 1 होइन। अब यहाँ यो गुम्बामा हतियार छैनन् भनेर ग्यारेन्टी लिएर हिँड्ने त्यस्ता मानसिक रोगीहरू जो छन् त्यस्ताले त कन्सपिरेन्सी थ्योरी भन्छन्। त्यो कन्सपिरेन्सी थ्योरी होइन, त्यो नेपालको राजनीतिक दर्पण भाग त्यो त डकुमेन्ट हो बाबा। अनि कमसेकम डकुमेन्ट त तपाईँको जस्ताको तस्तै हुन्छ नि, त्यो त कुनै उहाँको मौलिक लेखन त होइन नि, उहाँले कलेक्सन गरेको डकुमेन्ट हो। अब तपाईँको निर शमशेर जबराले आत्मकथामा के लेख्नु भएको छ भने त्यसरी त्यो जो थिमैया आए, भारतीय स्थल सेना अध्यक्ष थिमैयाले जो भने बीपीले लोटेवालाको फ्याँक्दै, यो अब लोटेवाला भनेको नेपाली शब्दमा यो खातेला फाल्दै भने जस्तो शब्द हो, त्यही नै छ निर शमशेरजीको लेखाइ। त्यहाँनिर चलाखी राजा महेन्द्रले के गर्नुभयो भन्दा इन्डियनको सुवर्ण शमशेरलाई बनाउने इन्ट्रेस्ट, राजा महेन्द्रले संसद भङ्ग गरिदिनु भयो, सुवर्ण शमशेरलाई बनाउनु भएन उहाँले। किन सुवर्ण शमशेरलाई बनाउँदाखेरि मुलुक के भन्दा अर्को खतरामा जान्थ्यो, उहाँले आफ्नो किसिमले कमान्ड गर्नुभयो। त्यो कुरा बीपीले पछि बुझ्नुभयो। त्यसो भएर राजाले 28 सालमा जो संविधान दिन थाल्नु भएको थियो त्यो समयमा महेन्द्रको हत्या जो भयो, इन्डियनहरूले जो इन्डियन डाक्टर मार्फत जो महेन्द्रको तपाईँको जुन हत्या भएको कुरा चाहिँ बाहिर आयो, त्यो युवराज गौतमजीले पनि लेख्नु भएको छ, मैले त्यो भिडियो नै बनाएको छु, मणि शर्माजीले पनि त्यो एउटा खुलासा गर्नुभयो त्यहाँ, त्यो भिडियो चाहिँ हेर्नु होला, किनभने महेन्द्रको हत्या कसरी भयो भन्ने कुरा। पार्टी सिस्टम त्यति बेला उहाँले three party system, right left र त्यसपछि कन्जर्भेटिभ, अनि तिनवटा भनिसकेपछि त्यो समयमा राजा महेन्द्रले त्यो कदम नचालेको भए देशै रहन्न थियो होइन। यता अब।
अब तपाईँको चाहिँ बीपी फाल्न इन्डियनहरू कसेर लागेको छ, सेनापतिलाई राखेर चाहिँ तपाईँको चाहिँ अब राजा महेन्द्रसँग 17 सालमा के थियो र प्रहरीमा कङ्ग्रेसकै प्रभाव छ होइन। अब उनीहरूले मुक्ति सेना सेना राखेको, सेना राणाको छ, राजा त एउटा एकीकरणको लिगेसी मात्रै त थियो, आखिर सेना त के भन्दा राणाकै पकडमा छ त्यो समयमा पनि। यता 18वटा चेकपोस्ट छन् भनेपछि उहाँले त अब त्यो सबै परिस्थितिलाई आकलन गरेर देश बचाउने कुरामा मध्यमार्गी बाटो खोज्नु पर्यो, त्यो बाध्यात्मक अवस्थामा उहाँले लिनु। यदि 17को कदम राजा महेन्द्रले तपाईँको चाहिँ के भन्दा नचालेको भए सम्भवतः सेना तपाईँको चाहिँ प्रयोग गरेर त्यति बेला राजतन्त्र फ्याँक्न सक्थ्यो होइन। त्यसो भएर नै प्रधान सेनापतिलाई राखेर त्यहाँ कुराकानी भयो, किन राजाको जग भनेको त के थियो त्यही हो होइन। यो किसिमबाट कङ्ग्रेसले कहिले पनि गरेन। अब धेरैले के तपाईँको चाहिँ 17को कदमको यहाँ जस्तो म विपिन कोइरालाजीसँग हिजो एउटा मित्रको बिहेमा जाँदाखेरि भेट भयो, उहाँले त्यो मैले त्यो सुवर्ण शमशेरको कुरा चाहिँ कोट्याएँ। उहाँहरूको जस्तो त्यो स्कुलिङ हो क्या, कङ्ग्रेसभित्रको स्कुलिङ हो। उहाँले पनि के भन्दा सुवर्ण शमशेर भनेको त त्यो 17को घटना हुनुभन्दा पहिला राजा महेन्द्रले पठाएको आदि इत्यादि कुरा गर्नु मैले सुनिराखेँ उहाँको कुरा। म तपाईँलाई त्यो मेरो बीपी बाइबल कङ्ग्रेस पुस्तक चाहिँ मैले तपाईँलाई उपलब्ध गराउँछु भने अब 80 वर्षको हुनुहुन्छ होइन। अब उहाँसँग मैले के भन्दा अब त्यो धेरै त्यसबारेमा छलफल चाहिँ मैले गर्न चाहिँ किन भन्दा चाहिनँ, फेरि एउटा अब बी पार्टीको पनि थियो। तर यहाँ के सबैले के पढ्यो भएन, सुवर्ण शमशेरलाई त राजा महेन्द्रले त्यो 17को घटनाभन्दा पहिला पठाउनु भयो भनेको। अब निरज शमशेरले के लेख्नु भएको छ भने 18 सालमा जो बम प्रहार भयो तपाईँको, हामीले त के भन्दा डकुमेन्टको आधारमा हेर्ने हो, जस्तो अर्जुन गेवालीले हेर्दाखेरि के हेर्ने भने डकुमेन्टको आधारमा हेर्ने हो। जस्तो हामी त त्यति बेलाका प्रत्यक्षदर्शी त होइन नि त, होइन। अब प्रधान सेनापतिको कुरालाई त आधिकारिक मान्नु पर्यो। उहाँले के लेख्नु भएको छ भने निरज शमशेर जबराले अब जो 18 सालमा बम प्रहार भयो जनकपुरमा राजा महेन्द्रमाथि, त्यो नेहरूको इन्ट्रेस्टमा त्यो बम प्रहार गर्न लगाएको सुवर्ण शमशेरले बम प्रहार गर्न लगाएको दुर्गानन्द झालाई भन्ने कुरा त्यसमा लेख्नु भएको छ। अनि भनिसकेपछि अब यो कङ्ग्रेसले जुन किसिमको कङ्ग्रेसभित्रको जुन किसिमको सुवर्ण शमशेरप्रतिको बुझाइ छ, उहाँहरूको बुझाइ भनेको राणा लिगेसी भएको हुनाले अब राजा महेन्द्रको पनि के भन्दा सब विवाह चाहिँ उहाँले राणा उसमै गर्नुभएको, त्यो सम्बन्धका कारण सुवर्ण शमशेर चाहिँ जो राजा महेन्द्रले प्रयोग गर्नुभयो भन्नुभएको छ, सुवर्ण शमशेर त राजा महेन्द्रको विरुद्ध प्रयोग हुनुभयो हत्या षड्यन्त्रको निमित्त। त्यसैले मैले जहिले पनि भन्छु नि, राणाको घरमा चाहिँ कहिले पनि राष्ट्रियता हुँदैन होइन। त्यो निरज शमशेर जबराकै हेर्नुहोस्, तपाईँले चाहिँ त्यो आत्मकथामा हेर्नुहोस्, निरज शमशेर जबराकै आत्मकथामा त्यो कुरा उल्लेख छ प्रधान सेनापतिको। अब भनिसकेपछि अब इन्डियनले जे सोचेको थियो नि सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाएर, सुवर्ण शमशेर त उनीहरूको पपेटको मान्छे इन्डियनहरूको होइन, सम्भव त उनीहरूको अब सिक्किम 1974मा के भन्दा उनीहरूले चाहिँ विलय गरे, आखिर त्यो त वल्लभभाइ पटेल त बोलिरहेको थिए होइन, सिक्किम भुटान र नेपाल भारतले चाहिँ नगाम्नु गल्ती हो गल्ती हो भनिरहेको थिए होइन। सम्भव त पटेल मोडलमै नेहरू थियो होला, नेहरूको सोच त्यो थियो होला सुवर्ण शमशेर मार्फत त्यो थियो भन्ने कहाँनिर देखिन्छ भने आखिर नेहरूकै मार्ग नै उनको छोरीले पछ्याएकी हुन्, यो बुझ्नुहोस् है। जस्तो इन्दिराले पछ्याएको त बाउको मार्ग पछ्याएकी हुन्, जस्तो इन्दिराको पूर्वी पाकिस्तानपछि तराई विभाजन गरेर भारतमा उनको चाहिँ मिसाउने योजना थियो, त्यो सङ्कटकालको कारण उनको त्यो योजना चाहिँ के भन्दा असफल भयो भनेर जो आरके यादवले लेखेका छन्, रका निर्देशक आरके यादवले, त्यो त के भन्दा नेहरूकै मिसन थियो नि त। जो आज यो आरपी सिंहहरू त्यो जो रका एजेन्टहरू जो यहाँ हिँडिरहेछन् होइन, उनी आफै र पनि हुन् होइन, जो राजा र तपाईँको चाहिँ हिन्दू राष्ट्रको ब्यानरमा हिँडिरहेका छन् उनीहरू त त्यही मिसनमा हिँडेका छन् नि त। अहिले मिसन त त्यही हो होइन। अब यहाँ त के भन्दा अब त्यो उसले त कुरा त बुझिदिँदैन, कुरा त कमले मात्रै बुझ्छन्। जस्तै यस खालका मान्छेहरू किन हिँडेका छन् भने त्यही मिसनमा हिँडेका छन् होइन। अब त्यो नेहरूको आखिर फेरि अहिले गएर लेखा भए त्यो कुरालाई तपाईँको के भन्दा रेफरेन्सको रूपमा हुन्न थियो होला। अब रको निर्देशकले नै लेखिसकेपछि त त्यो त आधिकारिक कुरा हो उनीहरूको, फेरि भारतमा त पुस्तक लेख्दाखेरि त्यहाँको परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयबाट स्वीकृति लिनुपर्छ। सार्वजनिक जीवनको महत्त्वमा जागिर खाएको मान्छेहरूले लेख्दा नेपालमा जस्तो जथाभावी तपाईँको चाहिँ लेख्न त त्यहाँ त के भन्दा चाहिँ दिँदैन, एउटा मापदण्ड छ। त्यो मापदण्डभित्र आरके यादवले त्यो पुस्तक सार्वजनिक गर्दाखेरि त्यो कुरा त सार्वजनिक गर्नुभएको छ भनेपछि नेहरूको त त्यति बेला नेपाल खाने योजना थियो नि। भनेपछि जब सुवर्ण शमशेरलाई नबनाएर राजा महेन्द्रले फरक ढङ्गले लैजानुभयो, लगिसकेपछि नेहरूले सुवर्ण शमशेरलाई नै प्रयोग गरेर दुर्गानन्द झा मार्फत बम प्रहार गरेर झन् के भन्दा मार्न खोजेको कुरा त प्रधान सेनापतिले लेखेको कुरालाई त हामीले त आधिकारिक मान्नु। यो कुरा कङ्ग्रेसले कहिले पनि समीक्षा गरेन। उनीहरूले एकहोरो तपाईँको चाहिँ के भन्दा राजा महेन्द्रमाथि प्रहार मात्रै गरिरहे होइन, राजा महेन्द्रमाथि निरन्तर उनीहरूले प्रहार गरे, जबकि प्रजातन्त्रवादी त के भन्दा काङ्ग्रेस पनि होइन। त कङ्ग्रेसले यो जवाब दिनु पर्दैन र कम्युनिस्ट पार्टीमाथि ल प्रतिबन्ध त तपाईँहरूले 8 सालमा उसलाई केआई सिंहले सिंहदरबार कब्जा गरेको भएर गर्नुभयो, 15 सालमा योगी नारायणनाथको कर्मवीर महामण्डललाई किन गर्नुभयो त? त्यो दबाब त बिपीको दबाब हो नि त, त्यो त प्रश्न छ, सबैलाई थाहा भएको कुरा हो। भने प्रजातन्त्रवादी त होइन नि त कङ्ग्रेस पनि होइन। पश्चिमी मिसनमा त्यो डेमोक्रेसीको एउटा नाम मात्रै हो। आखिर राजा महेन्द्रको 17को तपाईँको जुन पार्टीमाथिको प्रतिबन्ध त तेस्रो हो नि त। पहिलो कम्युनिस्ट पार्टीमाथि 8 सालमा प्रतिबन्ध लगाएको थियो काङ्ग्रेसले, त्यो 13 सालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भइसकेपछि खुल्यो होइन। 15 सालमा तपाईँको कर्मवीर महामण्डललाई बिपीकै दबाबमा चाहिँ प्रतिबन्ध लगाइएको थियो। भनेपछि त पार्टीमाथिको प्रतिबन्ध त तेस्रो हो नि त। दुईटा प्रतिबन्ध त कङ्ग्रेसकै के भन्दा उसले लगाएको छ, जोडबलमा चाहिँ दुईपटक चाहिँ प्रतिबन्ध लगाएको छ भने कङ्ग्रेसलाई प्रतिबन्ध लगाउँदा प्रजातन्त्र विरोधी हुने, अरूलाई प्रतिबन्ध लगाउँदा तपाईँको चाहिँ कङ्ग्रेस प्रजातन्त्रवादी मात्रै भइराख्ने भन्ने त होइन नि त। कहिले पनि यो किसिमले तपाईँको चाहिँ भएन क्या, समीक्षा चाहिँ यो किसिमले भएन। एकहोरो एउटा कन्सपिरेन्सी थ्योरी र जार्गन चाहिँ के भन्दा खडा गरियो होइन। त्यसले कङ्ग्रेसले यो समीक्षा जस्तो कहिले पनि गरेन एउटा। दोस्रो, आखिर त्यो बिपीलाई जो सुन्दरी जलमा राखियो, सम्भवतः बिपीले त पछि अब किनभने 32 सालमा पनि बिपी अब वीरेन्द्रलाई मार्नलाई प्रयोग हुनुभएको छ, किनभने विराटनगरमा त्यो बम प्रहार चाहिँ त्यही हो। प्रोफेसर वाङ, चिनिया प्रोफेसर वाङचुङले लेख्नु भएको छ त्यति बेलाको त्यो रकै डिजाइनमा वीरेन्द्रको हत्या गर्न रणनीति अनुसार विराटनगरमा वीरेन्द्रमाथि बम प्रहार गरिएको हो भन्ने कुरा नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने पुस्तकमा चिनिया प्रोफेसर वाङचुङले लेख्नु भएको छ। तर बिपीले त्यसको पुरै बचाउ गर्नुभएको छ भोला चटर्जीलाई दिएको अन्तर्वार्तामा होइन। भोला चटर्जीलाई दिएको अन्तर्वार्ताहरूको सङ्गालो भन्ने पुस्तक त्यो पाउन सक्नुहुन्छ, त्यसमा उहाँले बचाउ गर्नुभएको छ। भनेपछि त्यो वीरेन्द्रमाथि तपाईँको जुन त्यो बचाउ गर्नु, आखिर बिपी फर्केको त सोसलिस्ट र तपाईँको के भन्दा सोभियत सङ्घसँग निकट रहेकी इन्दिरा गान्धीको कन्फ्रन्टेसनको बिचमा निर्णायक अवस्थामा ध्रुवीकरण हुन्छ नि त। त्यो बिचमा रहने त एउटा तपाईँको समयसम्म हुन्छ। ध्रुवीकरणमा बिपी भारतभित्रको पश्चिम, फेरि उहाँको अब सोसलिस्टको उहाँ संस्थापकै सदस्य भयो, 36 जना मध्येको, स्वाभाविक रूपमा उहाँको सोसलिस्टसँगको निकटता भयो। त्यो तपाईँको अन्तर्विरोधमा बिपी पर्नुभयो र त्यसपछि नै उहाँ नेपाल फर्कनु भयो, त्यही कुरा होइन। त्यसपछि नै उहाँले बल्ल अब इन्डियनलाई बल्ल चिन्नुभयो, रियालिटी उहाँले चाहिँ देख्नुभयो, यो के रहेछ भन्ने कुरा त होइन, कहाँसम्म इन्दिरा गान्धीले प्रयोग गरेकी रहेछन् भन्ने कुरा त उहाँले त्यति बेला बल्ल देख्नुभयो होइन। त्योभन्दा अगाडि त उहाँले जस्तो एउटा कुरा गिरिजाप्रसाद कोइरालाले खोल्नु भएको छ यहाँ। अब यहाँ त हाम्रो त कस्तो छ भन्दाखेरि यहाँका बुद्धिजीवी भन्ने अब तपाईँको त कस्ता छन् भने शान्ता चौधरीले भाषण गरिन् भने त एमालेका प्रोफेसर बुद्धिजीवी भन्ने तल बसेर भाषण गर्ने ए सुन्ने, गगन थापाले भाषण गर्यो भने काङ्ग्रेसका प्रोफेसर भनेको तल बसेर सुन्ने होइन। यो इतिहासको खोज रिसर्च जस्तो यस्तो अनुभूतिहरू अध्ययन गर्ने, त्यसको समीक्षा गर्ने अथवा ए यो रहेछ भनेर त्यसलाई त्यो के भन्दा समाजमा त्यसलाई उजागर गरेर निकास चाहिँ नदिने कि झोले। अब बुद्धिजीवी पनि त्यस्तै यहाँ चाहिँ बनाएका छन्। जस्तो गिरिजाप्रसाद कोइरालाले एउटा लेख्नु भएको छ, तपाईँहरूले कति हेर्नुभयो त्यो अहिले फाइन प्रिन्टले कहिले निकाले जस्तो लाग्यो मलाई, त्यो गिरिजाप्रसाद कोइरालाको आफ्नै कुरा भन्ने पहिला चाहिँ हिमालले निकालेको थियो, त्यो बजारमा तपाईँहरूले पाउनुहुन्छ, एकचोटि हेर्दा पनि हुन्छ। जस्तो राजालाई भेट्नका निमित्त गिरिजाप्रसाद 26 सालमा आएका रहेछन्।
होइन, उनले खोलेको कुरा। मैले सूर्यप्रसाद उपाध्याय र सूर्यबहादुर थापासँग कुरा गरेँ, होइन तिमी नभेट तिमीहरूलाई चाहिँ गिरफ्तार हुन्छ भने आखिर त्यो बेकारको कुरो रहेछ, होइन, राजाको बिचमा यसरी खेल्दा रहेछन्, आखिर त्यो राजाले भन्दैन भनेको कुरा रहेछ। मैले त्यति बेला राजा महेन्द्रलाई भेट्न नपाउनु मेरो एकदम ठुलो गल्ती भयो। सम्भवतः त्यो भेट यदि भएको भए अब त्यो 28 सालमा राजा महेन्द्रको हत्या जो षड्यन्त्र भयो त्यो कुरा टर्थ्यो होला जस्तो लाग्छ मलाई। मैले अहिले तपाईँको चाहिँ सरसर्ती हेर्दाखेरि यदि त्यो भेट गिरिजाप्रसाद कोइरालाले दाईको तर्फबाट पाएको, त्यो बिचमा तपाईँको कसले रोकेछन्, को खेलेछ भन्दा सूर्यप्रसाद उपाध्याय र सूर्यबहादुर थापा, दुइटै के भन्दा इन्डियनका मान्छे होइन, दुइटै के भन्दा इन्डियनहरूको निकटको मान्छे के भन्दा इन्डियन कोण अनुसार तपाईँको खेल्यो क्या। यहाँ के भन्दा त्यो तत्त्व छ क्या, त्यो मिल्न नदिने, राष्ट्रिय शक्तिबिच तपाईँको के भन्दा एकतामा आउन नदिने, त्यही नै कुरा मिलिसक्थ्यो नि त होइन। 17को पनि बाध्यात्मक थियो, राजाले त्यो कदम नचालेको भए मुलुक अर्को कोर्समा जान्थ्यो। अब यो कुरो कुनै बुद्धिजीवीले बोल्दैन, लेख्दैन क्या। जस्तो डकुमेन्ट छ नि, डकुमेन्टको आधारमा समीक्षा गर्नुहोस् न है, डकुमेन्टको आधारमा समीक्षा गर्नुहोस् क्या त्यति बेलाको परिस्थिति कस्तो थियो होइन। कि बीपी जस्तो तपाईँको उत्ताउलो मान्छे रहेको भए देश रहन्थ्यो त? यता 18वटा चेकपोस्ट छ होइन। अब बीपीले देशलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता पनि दिनुहुन्न भन्नुहुन्छ इन्डियनको कोणबाट होइन, भारतको एउटा अङ्ग जस्तै हो भनेर भन्नुभएको छ, उहाँको घोषणापत्र नै छ। 33 पछिको बीपी र उताको बीपी हेरेर त भएन नि। त्यो जो रामजी प्रसाद उपाध्यायले लेख्नु भएको छ नि बीपीका 3 घुम्ती भन्ने, त्यो कोणबाट हेर्नु पऱ्यो नि त। त्यो एउटै कोणबाट तपाईँले चाहिँ हेरेर निष्कर्षमा पुग्यो। त्यसैले त्यो 17को कदम राजाको के थियो भन्दा बाध्यात्मक कदम थियो। उहाँले त्यो कुरा करेक्सन चाहिँ 28मा गर्नु खोज्नु भएको थियो, किन एउटा ट्र्याकमा गइसकेको थियो नि त देश होइन। अन्तर्राष्ट्रिय दौत्य सम्बन्ध पनि बनिसकेको थियो, अब असंलग्न परराष्ट्र नीतिको जग पनि के भन्दा बसिसकेको थियो होइन। त्यति बेलाको इन्डोनेसियामा भएको असंलग्न राष्ट्रहरूको वाङडोङ जो सम्मेलनमा राजा महेन्द्रले जो अध्यक्षता गरेर पञ्चशीलको आधारमा अरू सम्बन्धहरू पनि विस्तार भइसकेका थिए। त्यो अवस्थामा राइट लेफ्ट र कन्जर्भेटिभ पार्टी दिने मोडालिटीमा जो राजा महेन्द्र जानुभयो त्यही समयमा उहाँको हत्या गर्यो। र जो अब गिरिजाप्रसादलाई बीपीले भेट्न उ गर्दाखेरि बिचमा सूर्यप्रसाद र ऊ खेलिदियो। जस्तो पछिल्लो पनि त हेर्नुहोस् न, आखिर राजाले तारानाथ राणाभाटलाई प्रधानमन्त्री बनाउनु खोज्नु भएको होइन, कसरी दरबारको वरिपरिको घेरा खेलिदिन्छ भन्ने कुरा कि। त्यसले त राजा र घेरा फरक हो होइन, राजा र दरबार वरिपरिको घेरा फरक हो। दरबार वरिपरिको घेरा भनेको त्यो सबै के भन्दा इन्डियन इन्टेलिजेन्सदेखि लिएर अमेरिकन इन्टेलिजेन्स एजेन्सीका मान्छेहरूको त्यो प्रभावशाली उपस्थिति छ त्यहाँ होइन, दरबार वरिपरिको घेरामा। किन भन्दा त्यो राणाहरूको प्रभाव र त्यो राणाहरूको प्रभावका मान्छेहरू त्यहाँ छन् होइन। अब जस्तै तपाईँ भन्नुहोस्, मुख्य सचिव पशुपति भक्त महर्जनकै कुरा गर्नुहोस्, उहाँ कसरी खेल्दैन जुन भूमिका, यो मेरो भनाइ होइन कि पढ्नुहोस् कि तपाईँहरूले, किन भन्दा यो जार्गन मात्रै खडा नगर्नुहोस्, कङ्ग्रेसका साथीहरूले पढ्नुहोस्। अब हामीले निदाएकोलाई उठाउने, अब गुप्तचरलाई त उठाउन सकिन्न, बहाना गरेकोलाई त उठाउन सकिँदैन। जुन भूमिका 26 सालमा गिरिजाप्रसाद कोइराला बीपीको तर्फबाट राजा भेट्न आउँदाखेरि जसरी सूर्यप्रसाद उपाध्याय र सूर्यबहादुर थापाले भड्काए, ठिक पशुपति भक्त महर्जनले त्यही भूमिका खेले यो 62-63 भन्दा अगाडि। राजाले तारानाथ राणाभाटलाई प्रधानमन्त्री चाहिँ के भन्दा नियुक्त गर्दै, उहाँ त सभामुख हुनुहुन्थ्यो, प्रतिनिधि सभाको सभामुख हो, सभामुख तारानाथ राणाभाट, उपसभामुख चित्रलेखा यादव हुनुहुन्थ्यो। त्यति बेलाको प्रतिनिधि सभा भङ्ग भए पनि सभामुख र उपसभामुख त रहिरहन्छ नि होइन, अहिले पनि सभामुख र उपसभामुख त छन् नि, जस्तो सभामुख अहिले देवराजजी त हुँदै हुनुहुन्छ नि। राजाले सभामुख राजीनामै नमाग्नु भएको, तर पशुपति भक्त महर्जनजीले बिचमा चाहिँ के भन्दैन, राजीनामा दिएर आउनुहोस् भनेपछि उहाँले म सभामुखबाट राजीनामा दिएर मैले प्रधानमन्त्री त खाँदिनँ, कि मान्छेको एउटा नैतिक ऊ भएका पनि हुन्छ कि तारानाथ राणाबाट प्रधानमन्त्री नखाएको मान्छे हो यसरी होइन। जस्तो केशरजङ रायमाझी प्रधानमन्त्री नखानु भएको मान्छे हो होइन, यहाँ तारानाथ राणाबाट र केशरजङ रायमाझीको नाम त लिन्न, गणेशमानको मात्र नाम लिन्छन् कि होइन। उहाँहरू पनि प्रधानमन्त्री नखाएको मान्छे हो, सबैले खाँदैन क्या सत्ताको निमित्त। जस्तो यही भन्नुहोस् न, अब खिलराज, मलाई मन पर्दैन देवेन्द्रराज पाण्डेजी त होइन, उहाँको पश्चिमा हुने, तर खिलराज रेग्मीले जो मन्त्री परिषदको अध्यक्ष खानुभयो त्यो प्रस्ताव त देवेन्द्रराज पाण्डेजीलाई आएको थियो नि, उहाँले त खानु भएन नि त। यो म के भन्दा यो सिस्टमभन्दा बाहिरबाट खान्न भन्नुभयो, सबैले खाँदैनन् क्या, सबै सत्ताका निमित्त यस्तो लिचड भएर सबै लागेका हुन्नन्।
हैन, सबै मान्छे आफ्नो नैतिक धरातलमा चाहिँ मान्छे रहेको हुन्छ। त्यहाँनिर तारानाथ राणाभाटजीका अरू कमी कमजोरीहरू त आफ्नो ठाउँमा छन्, त्यो छोड्नुहोस्। त्यहाँनिर उहाँले सभामुखबाट राजीनामा दिएर मैले खानु, आखिर त्यो राजाले माग्दै माग्नु भएर हुन्छ, बिचमा पशुपति भक्त महर्जन खेलिदिनु भयो त्यहाँ। आखिर राणाभाटलाई प्रधानमन्त्री बनाएको भए त यो तपाईँको चाहिँ अहिलेको अवस्था त तपाईँको चाहिँ आउँदैन थियो नि त, मुलुक एउटा कोर्सतिर जान्थ्यो भने कसरी खेलिदिन्छ दरबार वरिपरिको तत्त्व, होइन। त्यति बेला तपाईँको चाहिँ को खेल्यो भन्दा सूर्यप्रसाद उपाध्याय र सूर्यबहादुर थापा खेले। त्यसले कङ्ग्रेसका साथीहरूले जस्तो त्यो मैले होइन, अब मैले किनभने बिपीको विषयमा त मैले बिपी बाइबल कङ्ग्रेस नै लेखेको छु। त्यो 33 पछिको बिपी र 33 भन्दा अगाडिको बिपीको कुरा फरक हो, किनभने इतिहासका विद्यार्थीले जे हो त्यही रूपमा बुझ्नुपर्छ। कसैलाई यहाँ तपाईँको चाहिँ के भन्दा देवत्वकरण गर्ने र कसैलाई यहाँ दानवीकरण गरेर यो मुलुकभित्र तपाईँको चाहिँ जुन किसिमको एउटा उनीहरूले यो कन्सपिरेन्सी थ्योरी मार्फत विदेशी खेल्ने किसिमले उनीहरूले चाहिँ के भन्दा आइडियोलोजी स्थापित गर्न खोज्छन्, त्यो सबैभन्दा भयानक रोग हो, होइन। त्यसले जे हो त्यही रूपमा तपाईँको चाहिँ त्यही जे हो त्यही रूपमा बुझ्नुपर्छ। अनि त्यसले मैले बिपी बाइबल कङ्ग्रेस लेखेको त्यहाँनिर हो, किन जस्तो त्यो तपाईँको मैले राजा राष्ट्रियता राजनीतिमा पनि हेरेँ बिपीको, जस्तो हाम्रै साथीहरूले कुरा बुझ्दैनन् भन्नुभएको थियो कि उहाँले जन्मसङ्ग्रह पछिको कुरामा, जस्तो जन्मसङ्ग्रहमा यदि बहुदलले जिते अब को हुन्थ्यो भन्दा त्यो परशुनारायण हुन्थ्यो। परशुनारायणको इन्डियन मान्छे होइन, परशुनारायण चौधरीको त इन्डियन एजेन्ट, त्यो 38 जना त पञ्चायतमा प्रवेश गरे नि तिनै गए सत्तामा। बिपीले यदि बहुदलले जिते भए पनि तिनै हुन्थे, उहाँले त्यसरी भन्नुभएको छ कि होइन। त्यसले त्यो मेकानिजमको कुरा होइन, त्यो मेकानिजमको कुराको विषयमा कहिले पनि समीक्षा भएन। त्यसले 17 सालको राजा महेन्द्रको कदमलाई बुझ्दाखेरि राजा महेन्द्रका शुभचिन्तक र समर्थकहरूले पनि त्यही रूपमा बुझ्न जरुरी छ। अब राजा महेन्द्रको विरोध गर्नेहरूले पनि त्यति बेलाको अवस्था कस्तो थियो, कुन परिस्थितिमा त्यो कदम उहाँले चाल्नुभयो र उहाँलाई फेरि पार्टी सिस्टम चाहिँ तपाईँको दिने क्रममा उहाँलाई कुन परिस्थितिमा हत्या गरियो, त्यो कोणबाट 17को कदमलाई समीक्षा गर्नुपर्छ। र अहिलेको अवस्थामा सेनाले निकास दिँदा, निकास दिने सेनाले नै हो होइन, सेनाले निकास दिँदा त्यो बिचको कोणबाट चाहिँ निकास चाहिँ दिनुपर्छ, आजको कोणमा दिनुपर्छ होइन। र त्यसमा पार्टीहरूले पनि समीक्षा चाहिँ गर्नुपर्छ। मैले अहिलेको कोणमा भने म त्यहाँबाट अहिले किन आएँ भने अब देख्नुभयो नि त पार्टीहरूले तपाईँहरूको अवस्था के रहेछ भन्ने कुरा त 23 र 24को आन्दोलनमा देख्नुभयो होइन। 23 र 24 गतेको आन्दोलनमा तपाईँहरूको आफ्नो रियालिटी के रहेछ भन्ने कुरा त देख्नुभयो नि। त्यसकारण पार्टीहरू त्यो इतिहासको समीक्षा गरेर होइन एउटा तपाईँको जुन पोइन्टमा आउँदाखेरि त्यो पार्टीहरूको पनि हितमा हुन्छ, राष्ट्रको पनि हितमा हुन्छ। कसैप्रति पूर्वाग्रह हुन जरुरी नै छैन। किन त्यत्रो पूर्वाग्रह हुनु पर्यो राजाप्रति होइन? त्यत्रो पूर्वाग्रह झन् तपाईँको झन् राख्नुपर्ने केही पनि छैन। आखिर के हो त्यो जुन फ्यामिली हेर्ने भने 50वटा फ्यामिली छ कि छैन, होइन? एक एकजनाको लिगेसी हो, त्यस त्यो उसँग दलका मान्छेहरूले एउटा एडजस्ट गरेर तपाईँको चाहिँ के भन्दा अगाडि जाँदाखेरि त्यसले देशलाई पनि फाइदा गर्छ, स्वयं दलहरूलाई पनि के हुन्छ भन्दा जस्तो पावर टक्राउँदाखेरि एउटा तपाईँको सेन्टर त्यो पोइन्ट त चाहिँदो रहेछ नि त, निकास दिने पोइन्ट त चाहिँदो रहेछ। अहिलेको सङ्कट देख्नुभयो नि होइन, कस्तो सङ्कट आयो अहिले, यो 23-24को घटनापछिको सङ्कट त देख्नु, कमसेकम पावर तपाईँको के भन्दा देशमै रहन्छ, देशमै रहन्छ। तपाईँको चाहिँ वैदेशिक शक्तिलाई पनि त्यो संस्थाले एउटा चाहिँ ब्यालेन्स गर्छ, किन उनीहरू सिधै त टक्राउने भएनन् नि त होइन, मियोको रूपमा त त्यहाँ रहने भयो नि त। त्यसले यो जोड र कोणबाट बुझ्न जरुरी छ। अनि त्यसले 17को कदमलाई जो त्यसका त्यो 17को कदमका समर्थकहरूले व्याख्या गरे जस्तो पनि होइन र त्यो कदमका विरोधीहरूले व्याख्या गरे जस्तो पनि होइन। त्यसले यसलाई बुझ्दाखेरि हामीले दुईटै कोणबाट बुझ्नु जरुरी छ है। त्यसले जस्तो भारतीय स्थल सेना अध्यक्ष थिमैयाले नेहरूको तपाईँको सन्देश लिएर त्यो लोटेवालाको शब्द नै यही छ कि निरज शमशेर जबराको त्यो आत्मकथामा मैले त जस्ताको तस्तै त्यसलाई त्यो मैले परिशिष्टाङ्कको रूपमा बीपी बाइबल कङ्ग्रेसमा राखेको छु। त्यो पुस्तक चाहिँ मलाई दीर्घराज प्रसाईले दिनुभएको थियो, उहाँसँग दुई कपी रहेछ, यो एक कपी तँलाई काम लाग्छ भनेर उहाँले दिनुभएको थियो, मैले उहाँबाट प्राप्त गरेको पुस्तक हो त्यो होइन। अब त्यो फेरि ऐरे गैरेको पनि भएन, किन भन्दा त्यति बेलाको प्रधान सेनापतिकै एउटा संस्मरणात्मक पुस्तक हो त्यो। त्यो तपाईँले पाउनुहुन्छ बजारमा बीपी बाइबल काङ्ग्रेसमा जस्ताको तस्तै तपाईँले चाहिँ के भन्दा त्यो डकुमेन्ट चाहिँ पाउन सक्नुहुन्छ निरज शमशेर जबराको। अब मलाई त्यो पुस्तक अनुसार काम लाग्ने त्यति थियो, मैले त्यसलाई परिशिष्टाङ्कको रूपमा चाहिँ राखेँ होइन। भनिसकेपछि त अब भारतको स्थल सेनाध्यक्षले सेना भोलि बन्ने सेनापतिलाई अगाडि राखेर शब्दै त्यही छ क्या होइन, यो लोटेवालाको फ्याँक्दै भनेको, यो खातेलाई फ्याँक्दै भनेको, बिपीलाई भनेको, नेहरूको सन्देश लिएर आएको होइन। भनेपछि त्यो परिस्थितिमा राजाले गर्ने के ल भन्नुहोस्? एउटा राजाले राज संस्था पनि बचाउनु छ, देश पनि बचाउनु छ, उहाँले बिचको बाटो रोकिदिनु भयो होइन। त्यसको समीक्षा सम्भवतः त्यति बेलाको सूचना सञ्चार आदि इत्यादि कुराले पनि अब बीपी कोइराला लगायतले पनि कति सूचना पाउनुभयो, त्यसको समीक्षा उहाँहरूले कसरी गर्नुभयो, तर उहाँले त्यसको सूचना पाएको जस्तो लाग्दैन। सूचना पाएको भए उहाँ किन भन्दा त्यो जेलबाट निस्किसकेपछि उहाँ इन्दिरा गान्धीसँग सहयोग माग्न चाहिँ जानुहुन्थेन जस्तो लाग्छ मलाई होइन। किनभने सूचना पनि महत्त्वपूर्ण हुन्छ कि राजनीतिमा होइन, सूचना अत्यन्त महत्त्वपूर्ण हुन्छ। उहाँ त्यसरी चाहिँ के भन्दा जानुहुन्थ्यो जस्तो मलाई चाहिँ लाग्दैन। यदि त्यो रियालिटी उहाँले चाहिँ सुवर्ण शमशेरको त्यो रियालिटी थाहा पाएको भए पछि उहाँलाई पनि प्रयोग गरिदिए उनीहरूले। जसरी सुवर्ण शमशेरलाई राजा महेन्द्रका विरुद्ध प्रयोग गरे, बम प्रहार गरेर मार्नै उसमै प्रयोग भएको भन्ने कुरा त त्यो त जोक कुरो होइन नि, मजाक कुरो होइन नि त्यो त। राजै मार्नलाई अब तपाईँको चाहिँ अब त्यो त के भन्दा प्रधान सेनापतिले लेखेको कुरा होइन। बिपी पनि प्रयोग हुनुभयो 32 सालमा होइन, उहाँ पनि प्रयोग त हुनुभयो नि, उहाँले जतिसुकै रचनात्मक उसमा दिए पनि त्यो त के भन्दा चिनिया इन्टेलिजेन्सले पनि खोलिदियो नि। 32 सालमा वीरेन्द्रको हत्या गर्ने योजनाभित्र र थियो भन्ने कुरा बिपीले त्यसको जिम्मा लिएपछि त बिपी मार्फत र आएको थियो भन्ने त्यो त सामान्य कुरा होइन नि होइन। त्यसले यो समीक्षा कहिले पनि भएन होइन, यो समीक्षा दलहरूले पनि गरेन र यो समीक्षा अब यहाँका फन्डिङ बुद्धिजीवीहरूले त गर्ने कुरै भएन। उनीहरूले त एउटा जार्गन खडा गर्ने र समाजलाई एउटा दिग्भ्रमित बनाइदिने, समाजमा राष्ट्रिय हित अनुसार निकास दिने कुरा उनीहरूले गर्ने होइन, उनीहरूले त के भन्दा एउटा जार्गन मिसनमा खडा गरिदिने होइन। कहिले पनि त्यो के भन्दा त्यो राष्ट्रिय शक्तिबिच मेल नहोस् कि यहाँको मिडियाको भूमिका, यहाँका फन्डिङ बुद्धिजीवीहरूको भूमिका त त्यो छ होइन। त्यसले अहिलेको कङ्ग्रेस, अब अहिलेको कङ्ग्रेस कसलाई भन्ने, अब अहिलेको तपाईँको के भन्दा सबै शेरबहादुरजी पञ्चायतको गुप्तचर स्वयं त्यो तेजबहादुर प्रसाईले खोलिदिनु भएको छ, रामचन्द्र पौडेल पनि एउटा थर्ड क्लास गुप्तचर होइन। अब हाम्रो यो शास्त्रमा के भन्छ भने यो गुप्तचरको जागिर खानेलाई एकदम तल्लो स्तरको होइन शूद्रको रूपमा व्याख्या गर्छ शास्त्रले। कर्म अनुसार ब्राह्मण क्षेत्रीय वैश्य शूद्र त कर्म अनुसार हुन्छ, त्यो तपाईँ भित्रै छ होइन। त्यो एकदम त्यो किसिमले चाहिँ हाम्रो शास्त्रले चाहिँ व्याख्या गर्छ भनेपछि त्यो तपाईँको तेजबहादुर प्रसाईको नेपाल मानवाधिकार सङ्गठनका पूर्व अध्यक्ष महामुनीश्वर आचार्यले सम्पादन गरेको पुस्तकमा प्रष्ट रूपमा छ शेरबहादुर रामचन्द्र पौडेल यी जम्मै चाहिँ के भन्दा पञ्चायतको भत्तासत्ता खाने सिआइडी। अब यस्तो पङ्क्ति अहिले नेतृत्वमा छ, तपाईँले हेर्नुहोस्। शेरबहादुर हेर्नुहुन्छ भने त्यही लेभलको मान्छे भयो। गगन थापाको कुरा त गिरिजाप्रसाद नै 64 सालमा बोलिदिनु भएको छ होइन। यो नरहरि आचार्य र गगन थापा त दरबारको घेराले चलाएको भनेर त विराटनगरको कोइराला निवासबाट बोल्नु भएको छ होइन। यहाँ त त्यो अरू अहिले गरी बोलेको कुरा त होइन हेर्नुहोस्। भनेपछि अब यस्तो पङ्क्ति कङ्ग्रेसको अहिलेको नेतृत्वमा छ होइन। भनेपछि अहिले अब नीतिगत रूपमा समीक्षा गर्ने कसले होइन? अब नयाँ पुस्तामा निस्केका भनेका त्यही हाम्रा तपाईँको जुन के भन्दा अब शङ्कर तिवारी जस्ता हुन् होइन। अब उनीहरू तपाईँको उनीहरू भनेको अब कहाँ जोडिएका छन्, के गरेका छन् होइन। अब यो किसिमको समीक्षा त अब यस खालका नयाँ केटाहरूले त गर्दैनन् हेर्नुहोस्, उनीहरूको पनि एउटा मिसन छ होइन। यथार्थतामा त आउँदैन। नयाँ पुस्ता भनेको त्यही त हो।
शङ्कर तिवारीको पुस्ता त अहिलेको कङ्ग्रेसको नयाँ पुस्ता भनेको बुद्धिजीवीमा अलिकति लेख पढ गर्ने, यसो लेख्ने ओर्ने पढ्ने पुस्ता भनेको त त्यही हो। नभए त कङ्ग्रेस त के भन्दा पढ्ने तपाईँको चाहिँ पङ्क्ति त होइन, कङ्ग्रेस र यो मण्डलीहरू भनेको पढ्ने पङ्क्ति चाहिँ होइन क्या, होइन। यो के भन्दा हाइवे कङ्ग्रेसको दाई भन्यो ऊ भन्यो, मण्डलीहरूको चाहिँ के भन्दा राष्ट्रवाद भन्यो ऊ भन्यो, होइन। यो चाहिँ के भन्दा पढ्ने लेख्ने पङ्क्ति त एकाध दुई जस्तो त्यो शङ्कर तिवारी जस्ता एकाध दुई अब नयाँ युवाहरू हुनुहुन्छ त्यहाँ, होइन। जस्तो धर्मेन्द्र नेवाङ जस्ता एक दुईजना त्यस खालका चाहिँ युवा ऊहरू अब त्यो पढाइ लेखाइ कङ्ग्रेसभित्रको एउटा डकुमेन्टेसनमा हुनुहुन्छ। तर यो समीक्षा त अब त्यो उनीहरूलाई पनि छैन क्या, उनीहरू पनि त्यो जार्गनभित्रै छन्, होइन। रियालिटी समीक्षा त्यो नयाँ पुस्तामा पनि छैन। त्यसले 17 साल पौष 1लाई हेर्दाखेरि बिना पूर्वाग्रह हेर्दाखेरि यो जोड र कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। र पार्टीका नयाँ पुस्ता र जिम्मेवार यो हामीले के भन्दा निदाएकोलाई उठाउने, अब त्यो तपाईँ इन्टेलिजेन्सको मान्छे त उठ्दैन, होइन। हामीले के भन्दा जो निदाएको छ त्यसलाई चाहिँ उठाउने कोसिस गर्ने, होइन। कम्तीमा नयाँ पुस्ताले यो जोड र कोणबाट बुझिदिनुपर्छ, होइन। त्यति बेलाको बीपी कस्तो धरातलमा हुनुहुन्थ्यो, होइन। अब तपाईँको जस्तो कस्तो थियो त्यो समयको भन्नुहोस् न, काश्मीर विघटन भएको अवस्था, होइन। 1947मा हिन्दुस्तान पाकिस्तान हुँदा नै नेहरूको बेइमानीले काश्मीर विघटन भयो। त्यो कर्ण सिंहको तपाईँले चाहिँ के भन्दा ऊ बायोग्राफी पढ्नुहोस्, होइन। आखिर हरिसिंहले आखिर त्यो काश्मीर एउटा राखेको भए अहिले बफर स्टेटको रूपमा काम गर्थ्यो भने आज 7 लाख सुरक्षाकर्मी छ काश्मीरमा इन्डियाको, कति सुरक्षा खर्च चाहिँ त्यहाँ छ भन्नुहोस् त। 7 लाख सुरक्षाकर्मी त्यहाँको सेना तपाईँको जुन के भन्दा बीएसएफदेखि लिएर सबै काउन्ट गर्दाखेरि काश्मीरमा मात्र 7 लाख सुरक्षाकर्मी छ। आज त्यसलाई बफर स्टेटको रूपमा राखिदिएको भए त्यो समयमा नेहरूले बेइमानी नगरेको भए आज तपाईँको जुन के हो आज त्यसले एउटा बफर स्टेटको काम गर्थ्यो नि पाकिस्तान र हिन्दुस्तानको बिचमा, होइन। अब तपाईँको त्यही काश्मीरको मुद्दा र त्यही काश्मीरको मुद्दाले भारत टुक्रिन सक्छ, होइन। भने आज नेपालमा त्यही खेल खेलिरहेको छ इन्डियनहरू। त्यस कारण मैले यो दक्षिणको कालो अङ्ग्रेजलाई टोयलेट खाने भनेको कारण यो हो क्या, होइन। यिनीहरूमा त चिन्ता नै छैन, होइन। त्यो के भन्दा त्यो ब्रिटिसकालीन ह्याङबाट यिनीहरू चाहिँ के भन्दा माथि छ। जस्तो नेपाल बलियो हुँदा त भारतलाई पनि चाहिँ तपाईँको चाहिँ के भन्दा राम्रो हो नि त, त्यो चिनलाई मात्रै त होइन, होइन। यदि काश्मीर आज एउटा त्यसलाई एउटा अलग राष्ट्रको रूपमा चाहिँ के भन्दा त्यति बेला गरेको भए आज त्यसले बफर स्टेटको भूमिका निभाउँथ्यो, होइन। आज यो हिन्दुस्तान पाकिस्तानको द्वन्द्व यो लडाइँ, होइन, त जस्तो लडाइँमा कति खर्च हुन्छ भन्नुहोस् त, कति खर्च हुन्छ तपाईँको चाहिँ युद्धमा, होइन। अब अहिले 7 लाख सुरक्षाकर्मीको भन्नुहोस् खर्च कति छ। यो सिचुएसन हो क्या, काश्मीर विघटन भएको अवस्था, होइन। संसारका तपाईँको चाहिँ अन्य साना राष्ट्रहरूको अस्तित्व सङ्कटमा परेको अवस्थामा एउटा राजाले तपाईँको गर्ने के भने उसले देश जसरी बच्छ त्यही गर्छ कि उसको प्रजातन्त्र लोकतन्त्र यो वा त्यो सेकेन्डरी कुरा। अब त्यति बेला लडेर सकिने कुरा त होइन, कसैसँग यति कम्प्रोमाइज गर्नु पऱ्यो होला, अर्कोसँग केही कुरामा कम्प्रोमाइज गर्नु पऱ्यो होला, अर्कोसँग केही कुरामा कम्प्रोमाइज गर्नु पऱ्यो होला, होइन। तपाईँको त्यो बाध्यात्मक अवस्था हुन्छ क्या। त्यसलाई समीक्षा गर्दा सही किसिमले यो राजा महेन्द्रका शुभचिन्तकहरूले पनि र उहाँका आलोचकहरूले पनि त्यति बेलाको भू राजनीतिक कोणबाट समीक्षा गर्नुभयो भने सही निष्कर्षमा चाहिँ के भन्दा पुग्न सकिन्छ। त्यो राजा महेन्द्रले 17 साल पौष 1 को कदम नचालेको भए देश रहँदैन थियो। सिक्किमभन्दा पहिले नै देश के भन्दाखेरि देशको नक्सा नै नरहने अवस्था चाहिँ रहन्थ्यो। त्यसले एउटा राजाले आफ्नो पुर्खाले गरेको एकीकरण त्यो देश रक्षा गर्नका निमित्त उसले तत्कालीन परिस्थिति अनुसार उसले कदम चाल्छ, होइन। त्यसले पार्टीहरूले बुझ्दाखेरि यो कोणबाट बुझ्ने हो भने त्यो एउटा निकासतर्फ जान्छ। अब के भन्दा जताततै एजेन्टहरू छन्, जताततै सिआइडीहरू छन्, जताततै अब पार्टीमा नेता पनि अब यसरी गुप्तचर फिट गरेर ल्याइएको छ हेर्नुहोस्। अब राजनीतिक मान्छे भए पो त्यसले चाहिँ समीक्षा गर्छ, होइन। अब बुद्धिजीवी वर्ग पनि एउटा तपाईँको चिन्तनशील भएको भए पो त्यसले चाहिँ गर्छ। यहाँ त सबै के भन्दा पार्टीको चाहिँ तपाईँको झोले छ, त्योभन्दा माथि यहाँको बौद्धिक वर्ग पनि छैन, न यहाँको तपाईँको चाहिँ के भन्दा पत्रकारिता, तपाईँको चाहिँ मिडिया यो त्यो किसिमले विकास गरिएको छैन। त्यसले अहिलेको तपाईँको यो अवस्था भनेको त्यो हो। त्यसैले 17 साल पौष 1लाई हेर्दाखेरि यो जोड र कोणबाट समीक्षा गर्न जरुरी छ। त्यसलाई हामीले यो राक्षसीकरण गर्ने, कसैलाई राक्षसीकरण गर्ने, दानवीकरण गरेर कत्र देवत्वकरण गर्ने, यो दुइटै कोणबाट होइन। त्यो देवत्वकरण गर्ने कोणबाट पनि त्यसलाई नहेरौँ र दानवीकरण गर्ने कोणबाट पनि नहेरौँ र त्यसलाई त्यति बेलाको परिस्थितिको बाध्यात्मक अवस्थाको कोणबाट हेरौँ र अहिलेको परिस्थितिलाई त्यो बाध्यात्मक अवस्थाको कोणबाट हेरेर दल र एकीकरणको लिगेसी त्यो शक्तिले र सेना दल र एकीकरणको लिगेसीले त्यो बिचको बाटोबाट तपाईँको निकास खोज्दाखेरि त्यो सबैको हितमा हुन्छ, त्यो सेनाको पनि हितमा हुन्छ, त्यो दलको पनि हितमा हुन्छ र त्यो सम्भवतः मलाई राजाको पनि हितमा हुन्छ। त्यसैले एउटा रेफ्रीको रूपमा राजालाई राखेर त्यो किसिमले ऐक्यबद्धता र एउटा एक ठाउँमा आउँदाखेरि त्यसले कसैलाई पनि बेफाइदा गर्दैन। त्यसैले यो गणतन्त्र दलले ल्याएको पनि होइन, होइन। त्यसले यस्तो तपाईँको त नेगेटिभ उसलाई बोकेर तपाईँहरूले चाहिँ त्यो जार्गन खडा गरेर तपाईँहरूले ल्याउने तपाईँको आउने परिणाम चाहिँ भदौ 23 र 24को जस्तो परिणाम अझ योभन्दा दर्दनाक आउँछ, करेक्सन हुनु भएन भने, होइन। समस्या त्यो करेक्सन दलहरू भएनन् भने योभन्दा दर्दनाक अवस्था आउँछ, होइन। यो भिडभाड यो केही पनि होइन क्या। त यो भिडभाडको कुरालाई के हुन्छ, 5-10 हजार मान्छे यसो जिन्दाबाद मुर्दाबाद गराएर त्यसले चाहिँ केही पनि परिणाम दिँदैन। नयाँ पुस्ताको कुनै आकर्षणै छैन। मैले अस्ति यसो एमालेको महाधिवेशनको समय ऊ गरेको, त्यहाँ 35 वर्षभन्दा तलको छैन, 35 वर्षभन्दा तलको 1% मान्छे पनि उपस्थित छैन त्यो महाधिवेशन। भनेपछि त कट भइसक्यो, सङ्केत त त्यही हो नि त, होइन। अब जस्तो हिजो के थियो भन्दा दलहरूको विद्यार्थी सङ्गठन थियो, सबै क्याम्पसभित्र ऊ थियो। अहिले त प्राइभेट कलेजहरू त सबै खुलिसके, होइन। त्यो हिजोको जस्तो विद्यार्थी सङ्गठनसित बाँधिएको पनि छैन, होइन। हिजो त अब प्राइभेट कलेजहरू धेरै थिएन, सरकारी कलेजमा विद्यार्थी सङ्घ सङ्गठन थिए, त्यो विद्यार्थी सङ्घ सङ्गठन अब गाउँसँग जोडिएको थियो, होइन। त्यसरी दलहरूको थियो। अब अहिलेको त सबै कट भइसकेको छ, नयाँ पुस्तालाई त कुनै सरोकारै छैन। त्यसले यो समीक्षा दलहरूले गरेर अब एउटा निकासको उसमा गयो भने त्यसले चाहिँ एउटा त्यो राष्ट्रिय हितमै हुन्छ। अब अन्यथा के हुन्छ भन्दा योभन्दा दर्दनाक अवस्था हुन्छ। त्यसैले 17 साल पौष 1लाई बुझ्दा पनि यो हामीले दुईटा कोणबाट बुझौँ। एउटा कसरी गिरिजाप्रसाद कोइराला राजा महेन्द्रलाई भेट्न आउँदाखेरि सूर्यप्रसाद उपाध्याय र अब सूर्यबहादुर थापाले भड्काए, होइन। पछिल्लो पशुपति भक्त महर्जनले कसरी के भन्दा तारानाथ राणाभाटलाई भड्काइदिनु भयो, होइन। ठ्याक्कै यो दुईटा कुरामा। अर्को 28 सालमा पार्टी सिस्टम राजा महेन्द्रले दिने क्रममा राजा महेन्द्रको हत्या किन गरियो र 17 साल पौष 1को बाध्यात्मक कदम जो थिमैयाले तपाईँको चितवनमा भेट त्यति बन्ने प्रधान सेनापतिसँग चाहिँ भेटेर जो यो लोटेवालाको भनेको खातेला फ्याँक्दिए भनेर जो नेहरूको सन्देश ल्याए, त्यो महेन्द्रको त्यो बाध्यात्मक अवस्था, यो तिनवटा कोणबाट समीक्षा गरेर अहिलेको परिस्थितिमा दल, सेना र राजा, होइन, यो तिनटाले समन्वयात्मक रूपमा निकास दिन सके त्यो राष्ट्रिय हितमा हुन्छ। त्यसले हामीले हेर्दाखेरि यो दुईटै कोणबाट 2017 साल पौष 1लाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।